2083 साल असार महिनाको 17 गते, जुलाई महिनाको 1 तारिक वृश्चिक राशिको र भविष्यवाणी मैले सर्टकटमा लिएर उपस्थित भएको छु। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिनाको 1 तपाईँको 17 गते, जुलाई महिनाको 1 तारिक विशेष गरेर वृश्चिक राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यसँग सम्बन्धित सावधानी रहनुपर्छ। तपाईँको तनाव, वाद विवाद, पारिवारिक सुखमा कमी र घर जग्गा जमिनमा केही लाभको योगहरू, आत्मीयता मित्रता बढेर जाने सक्ने देखिन्छ। तपाईँको भावनामा बगेर निर्णय नगर्नुहोला। अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने तपाईँका जीवनमा देखिएको छ। कर्मक्षेत्र, कार्यक्षेत्र आवश्यक परिणाम नआए पनि धैर्य राख्नुहोला र नआत्तिनुहोला। तपाईँको आत्तिने बानी, शङ्का गर्ने बानीले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यसका कारणले भोलिको दिन अलिकति कमजोर छ। तपाईँको स्वास्थ्यमा कुनै पनि लापरवाही नगर्नुहोला। औषधि सेवनहरू गर्नमा ढिलाइ नगर्नुहोला। स्वास्थ्यमा तपाईँको कुनै डाक्टरको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। पुरानो रोगहरू तपाईँलाई बल्झिन सक्ने, दोहोऱ्याउन सक्ने, जसले गर्दाखेरि तपाईँको आहार विहार, बासी भोजन, यो चिजले चाहिँ तपाईँलाई असर गर्न सक्ने योगहरू छन्। प्रशस्त पानी पिउनुपर्नेछ। डाक्टरको सल्लाह अनुसार तपाईँले औषधिहरू सेवन गर्नुहोला, किनकि योगा, ध्यान, मेडिटेसन, समयमा भोजन, स्वास्थ्य परीक्षण तपाईँलाई अति आवश्यकता छ। आफैले किनेर औषधिहरू सेवन नगर्नुहोला। अत्याधिक तनाव लिने, मन डुलाउने त्यो कार्यहरू नगर्नुहोला। जङ्क फुड, अत्याधिक फ्राई गरेको चिजहरू नखानुहोला। आर्थिक पक्षमा घर जग्गा जमिनहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, होइन? यसै गरी पारिवारिक सम्बन्धित कुनै योजना बनाएर लगानी गर्न सक्नुहुन्छ। तपाईँको बचतमा ध्यान दिनु पर्यो र अनावश्यक खर्च जस्तो चिजहरू र आवेशमा आएर लगानी नगर्नुहोला। मैले सुझावका लागि दीर्घकालीन योजनाहरू बनाउँदाखेरि एकदमै परिवारको सल्लाह सुझाव लिनुहोला। कागजी रूप राम्रोसँग जाँच गर्नुहोला। जोखिमयुक्त कुनै पनि आर्थिक निर्णयबाट टाढा रहनुपर्नेछ। अब यसै गरी जागिरको क्षेत्रमा जिम्मेवारीहरू आउन सक्छन्, दबावहरू आउन सक्छ, होइन? काममा धेरै धैर्यता आवश्यकता छ तपाईँलाई। अघि पछिको भन्दा नयाँ परियोजनाहरू तत्काल अवश्य परिणाम नआउन सक्छन्। तपाईँले गरेको कामहरूको परिणाम नआउन सक्छ। निरन्तर मेहनत गर्नुपर्ने, तपाईँको भाग्यभन्दा पनि कर्ममा अलिक विश्वास गरेर भोलि अगाडि बढ्न पर्ने योगहरू रहेका छन् भने व्यापारको क्षेत्रमा तपाईँको लागि अपेक्षा अनुसारको त अगाडि बढ्न गाह्रो छ, त्यति राम्रो देखेको छैन। तैपनि कुनै पनि व्यापार व्यवसायलाई नआत्तिनुहोला। पुरानो व्यापारलाई पनि रोकिन सक्ने सम्भावना छ र हतारमा लगानी पनि फेरि नगर्नुहोला र ग्राहकसँगको सम्बन्ध, मार्केटिङलाई चाहिँ राम्रै गर्नुहोला। प्रेम सम्बन्धमा निरसता, वाद विवादहरू, मनमुटाव, छुटपुटावहरूका योगहरू भागेर तपाईँको कहीँ न कहीँ भावनामा बगेर वाद विवादहरू हुन सक्ने देखिएका छन्। यसलाई सुधार गर्नेतिर लाग्नु पर्यो। अहङ्कार बढ्न सक्ने सम्भावना, शङ्का बढ्न सक्ने देखिन्छ। घर परिवारमा कामको तनाव घरमा नल्याउनु होला। पति पत्नी बिचमा पनि, तपाईँको दाम्पत्य जीवनमा पनि असर पर्न सक्ने देखिएको छ। त्यसका कारणले गर्दाखेरि यहाँ शान्तिपूर्वक तपाईँले समापन गर्नुपर्ने देखिन्छ, किनकि तपाईँको धेरै नै प्रकारका समस्याहरू आउन सक्छन्। पारिवारिक जीवनमा चाहिँ कता कता आफन्तबाट टाढाबाट शुभ समाचारहरू आउन सक्ने, वातावरण खुसीको बन्न सक्ने, सानो सदस्यसँग समय बिताउन सक्ने, परिवारसँग आत्मीयता बढेर जाने, सन्तान पक्षमा चाहिँ समय बिताउन सक्ने, प्रगति, उन्नति, खुसीका योगहरू रहेका छन् भने विद्यार्थीहरूका लागि निरन्तर तपाईँले पढाइमा ध्यान दिनु पर्यो। पढाइमा ध्यान भड्काउनु भएन, तपाईँको सबै समस्याहरू अन्त हुनेछन्। विदेशमा बसेर काम गर्नेहरूका लागि आफ्ना कामहरू अगाडि बढ्नेछन्, उहाँहरूको लागि शुभ छ। शुभ रङमा रातो र मेरुन रङ शुभ छ। 9 number, 18 number, 27 number lucky number तपाईँको राम्रो छ। बिहानको 8 बजेर 10 मिनटसम्म, 10 बजेसम्म र बेलुकाको 5 बजेर 7 बजेसम्म राम्रो समय छ। स्वास्थ्यका लागि विशेष ध्यान दिनुहोला, डाक्टरको सल्लाह सुझाव लिनुहोला, परिवारसँग समय बिताउनुहोला र कुनै पनि रिसलाई नियन्त्रण गरिदिनु होला र आफूसँग आफू खुसी कुनै पनि प्रकारको औषधिहरू सेवन नगर्नुहोला। प्रेममा हतार नगर्नुहोला। भोलि तनाव छ, जीवनमा साथीमाथि पनि तनाव नपोख्नुहोला, लडाइँ नगर्नुहोला, किनकि एकदमै समस्या र नयाँ परियोजनाबाट तुरुन्तै लाभ नपाउने भएका कारणले लगानी नगर्नुहोला। भोलिको दिनमा घरमा कुनै पनि तपाईँको भगवानका मूर्तिहरू छन् भने नुहाइधुवाइ गरेर तपाईँले एकदमै पूजापाठहरू गर्नुहोला। धार्मिक विषयअनुसार तपाईँको सकारात्मक ऊर्जा तब मात्र प्राप्ति हुनेछ। लटरी नम्बरमा तपाईँको भोलिका दिनका लागि 9, 18, 27, 36 र 45 र 54 नम्बर रहेको छ। राधेश्याम हर हर महादेव भन्दै म अब अर्को राशि लिएर उपस्थित भएको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि के कस्तो रहेको छ त्यसका बारेमा मैले समग्रमा चर्चा गर्नेछु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।